ब्ल्याक फ्राइडे आउन अझ केही दिन बाँकी छ, तर अर्ली ब्ल्याक फ्राइडे डिल सुरु गरिसक्यो टार्गेट, एमाजोन, वालमार्ट, बेस्ट बाईहरूले। नमस्ते साथीहरू, स्वागत छ च्यानलमा। आजको यस भिडियोमा म अमेरिका युएसमा मनाइने ब्ल्याक फ्राइडेको बारेमा कुरा गर्नेवाला छौँ। ब्ल्याक फ्राइडे कहिले हुन्छ, किन ब्ल्याक फ्राइडे मनाइन्छ, कुन कुन स्टोरमा जबरजस्त सेल लाग्छ, किन कतिपय स्टोर मध्यरातसम्म खुल्छ, यसबारेमा कुरा गर्नेछौँ। हरेक सालको नोभेम्बरको फोर्थ फ्राइडे ब्ल्याक फ्राइडे मनाइन्छ। कथा अनुसार थ्याङ्क्स गिभिङको दिनपछि धेरैजसो परिवारहरू छुट्टीमा हुन्छन् र क्रिसमस सपिङको मौसम सुरु हुन्छ। पसलेहरूले राम्रो छुट दिन्छन्, त्यसकारण राम्रो बिक्री हुन्छ। त्यसअघि व्यापार घाटामा चल्थ्यो रे, जसलाई इन the red अर्थात् घाटामा भनिन्थ्यो रे। तर थ्याङ्क्स गिभिङको नेक्स्ट डे फ्राइडेबाट नाफामा व्यापार चल्न सुरु हुन्छ, जसलाई इन the black भन्ने प्रचार भयो र त्यहीबाट ब्ल्याक फ्राइडे भन्न सुरु भयो रे, यस्तो भनिन्छ है कथा अनुसार। र अर्को कथा पनि छ है। अर्को कथा अनुसार चाहिँ पहिलो पटक 1950देखि 1960को दशकमा फिलाडेल्फिया सहरमा ब्ल्याक फ्राइडे भन्न सुरु गरियो। कारण थ्याङ्क्स गिभिङको अर्को दिन बिहानदेखि पसलहरू खुल्थ्यो, मानिसहरूको भिड र ट्राफिकहरूको जाम हुने भएकोले पुलिसहरूलाई बढी लोड पर्थ्यो। दोकानहरू र ट्राफिक व्यवस्थापनको लागि समस्या झेल्न पर्थ्यो पुलिसहरूलाई। त्यसैले त्यहाँको लोकल बासिन्दा र पुलिसहरूले ब्ल्याक फ्राइडे भनेर बोलाउन थालिए। अन्ततः यही नाम राष्ट्रिय स्तरमा फैलियो र छुट बिक्रीको शुभ अवसरको रूपमा ब्ल्याक फ्राइडे भनेर चिनिन थालिएको हो यो दिन। त साथीहरू, अब कुरा गरौँ कुन कुन स्टोरमा म्यासिभ सेल लाग्छ हैन। वालमार्ट, यहाँ इलेक्ट्रिक आइटम्सहरू राम्रो डिलमा पाउन सक्नुहुन्छ। यहाँ डोरबस्टर डिल अर्थात् पहिला आउनेलाई फर्स्ट डिल छ। त्यस्तै टार्गेटमा क्लोथ, सुज, बच्चाहरूको लागि आइटम्सहरू, होम डेकोरको आइटमहरू राम्रो डिस्काउन्टमा पाउन सक्नुहुन्छ। त्यस्तै बेस्ट बाई टेक्निकल लभरको लागि यहाँ एकदम राम्रो स्थान हो, यहाँ राम्रो डिलहरू पाउन सक्नुहुन्छ तपाईँ। कोस्को र स्याम क्लब, खास गरेर यहाँ चाहिँ मेम्बरसिपहरूको लागि एकदम राम्रो डिस्काउन्टमा पाउन सक्नुहुन्छ, खास गरेर यो चाहिँ मेम्बरसिपहरूको लागि हो। त्यस्तै एमाजोन प्राइम, एमाजोनमा एमाजोन प्राइम मेम्बरहरूले पनि राम्रो डिस्काउन्ट पाउन सक्नुहुन्छ। मेसीमा र कोलमा कपडाहरूको आइटमहरू भए, पर्फ्युमहरू भए, यी आइटमहरू चाहिँ मेसीमा, कोलमा चाहिँ राम्रो डिस्काउन्टमा पाउन सक्नुहुन्छ। साथीहरू, ब्ल्याक फ्राइडेको सबभन्दा रोचक कुरा के भनेपछि सबभन्दा रोचक कुरा स्टोर मध्यरातबाट किन खुल्छ? त्यस दिन मानिसहरूको भिड अत्याधिक हुन्छ, ग्राहक रातभरि कुर्छन्, क्युमा बस्छन्, किनकि राम्रो डिलको लागि first come first service doorbuster deal हुन्छ अनि लिमिटेड क्वान्टिटी भएको कारणले रातभरि क्युमा बसेर आफ्नो नम्बरको इन्तजार गरेको हुन्छन्। स्टोरवालाले के सोच्छन् भने भिड बढी बिक्री बढी। त्यसैले वालमार्ट, टार्गेट, बेस्ट बाई जस्ता स्टोरले थ्याङ्क्स गिभिङ राति 12 एएमबाट नै खोलेर ब्ल्याक फ्राइडे सुरु गर्छन्। ट्राई गर्नुहोला हजुरहरूले पनि। तपाईँहरूले चाहिँ ब्ल्याक फ्राइडेमा के के चिज किन्ने सोच गर्नुभएको छ, जस्तै टिभी, ल्यापटप, क्लोथिङहरू, यो चाहिँ अब खास गरेर मान्छेहरूले चाहिँ ब्ल्याक फ्राइडेमा नै इन्तजार गरेको हुन्छ, ब्ल्याक फ्राइडेको डेको लागि नै इन्तजार गरेको हुन्छ जस्तो लाग्छ। र यदि हजुरलाई भिडियो मन पर्यो भने प्लिज लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। भिडियो हेरिरहनु भएकोमा धन्यवाद। See you in the next video. Until then, goodbye. Namaste.